टक्क हालो। यो चाहिँ विशालले नि एकदम मन पराउँथ्यो, समोसा भन्थ्यो कि समोसा, समोसा स्टाइलले खाने हो।
रोल।
रोल। विशाललाई रोटी पकाएपछि बेर्रै खानु पऱ्यो, यसरी चोपेर मजा आउँदैन थियो क्या। सम्झेँ फेरि आज त्यसलाई।
यो नखाइ हुँदैन होइन पकाउँदाखेरि।
घिउको बट्टा खोलेपछि घिउ, मासु पकाउँदाखेरि मासु चाख्ने, यति चाहिँ भएन भने म कहीँ पनि बस्न सक्दिनँ। त्यो कुरो सिधा कुरो, प्रष्ट विचार।
सादा जीवन उच्च विचार।
त होइन नि त, बसाइ सर मात्रै भनिदिनु है त ल। अरुणको बाटो जाने होइन, म लास्ट रोटी हो, प्लाक्क पारेर पुग्लुको फुलाइदिउँ।
यस्तो मजाले फुल्छ, डढ्दा पनि डढ्दैन विवश। यस्तो पर्फेक्ट रोटी बनाउनु भयो भने त गाइस सबै रोटी त्यस्तै छ क्या।
I'm best roti maker in the world.
यस्तो बेस्ट हो है।
अब उहाँदेखि कसले ल्याउनु के?
ल्याउने मान्छे कोही छैन।
निउरो दिन जाने को जानु निउरो यति लिन
रामेछाप र हाम्रो नजिकको सोलुखुम्बुतिर, दोलखा सुरी, रामेछाप, सोलुखुम्बु, अन्त कहाँ कहाँ पाइन्थ्यो भने त यो 75 जिल्लामा होला नि, यता धादिङतिर नुवाकोटतिर नै हुन्छ है।
दोलखा पनि पाइँदैछ, सुरीतिर पनि। जताततै पाइन्छ। यो कसरी ठाउँ फल्ने हो?
यो पाखा पाखा ठाउँमा जङ्गलमा।
हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ। आज चाहिँ म बिहान उठेर तपाईँहरूलाई सधैँभरि कति बेलुकाको देखाउनु भनेर आज बिहानै मैले सुरु गरेको छु भिडियो बनाउन है, होइन?
ओहो।
भिडियो बनाउनु मात्रै छ मेरो अहिले अवस्था यस्तो छ, हेर्नुहोस्। पानी परेको परे परेको परे परेको परे भएर आज फेरि थप दिक्क लाग्दो अवस्थामा छु म अहिले। तपाईँहरूलाई कस्तो छ के छ, अलि सुरक्षित रहनु होला, अनावश्यक यात्रा कहीँ पनि नगर्नु होला, कहीँ इमर्जेन्सी काम पऱ्यो भने मात्रै जानु होला, नत्र नजानु होला, घरबाट बाहिर ननिस्किनु होला, पानीसँग जोगिएर बस्नु होला।
लामो यात्रा खासै नगर्नुहोस् है।
के के आगो पानी के केसँग नखेल्नु भने जस्तै नखेल्नु होला, नजिस्किनु होला होइन, अलिक सुरक्षित भएर बस्नु होला।
अहिले बर्खामा चाहिँ लङ रुटको यात्राहरू चाहिँ नगर्दै राम्रो।
अनि म चाहिँ आज
खोलाको छेउछाउ नजानुहोस् पौडी खेल्न।
खोलाको छेउमा नजानु, पौडी खेल्न नजानु, दाउरा साउरा निकाल्न नजानु होइन, धेरै चुमुक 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 गर्दै कता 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 बिना कामको पनि नघुम्नु, घरै बस्नु बरु सुत्नु, भिडियो सिडियो बनाउनु, रमाइलो रमाइलो भिडियो हेर्नु, बनाउन आउँदैन भने आनन्दले बसेर भिडियो हेर्नु होइन, हाम्रो भिडियो हेर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, त्यो पनि गर्नु छैन भने हेरेर मात्रै हाँस्नु, त्यही हो कुरो। अनि आज मैले उठेर सुरु गरिसकेको छु। म आज यस्तो खतरा खतरा खाना बनाउँदैछु। यता हेर्नुहोस्, म अब सुरुमा पेट्रोल हाल्नु पऱ्यो होइन, नभए इन्जिन चल्दैन। यो चाहिँ मैले बनाएँ यहाँ मेरो आफ्नो लागि व्यक्तिगत पेट्रोल पाक्दैछ होइन, यस्तो चिनी नहालेको, यो एकदमै दामी खालको यो उम्लिसक्यो है चिया।
चिनी नहालेको।
ती त एकजनाले खाने चिया कति हुन्छ र होइन, एक्लै खानुपर्छ चिया पनि। त्यसपछि यहाँ मैले हेर्नुहोस् अब के गरेँ भनेर, यो टमाटर, त्यसपछि यो प्याज, त्यसपछि यो हाम्रो गाउँको अकबरे रामेछापको एकदमै प्योर डल्ले खुर्सानी, अकबरे खुर्सानी मम्मीले घरमै फलाएर पठाउनु भएको होइन। त्यसपछि यो आलु देखिहाल्नुभयो, यो लसुन देखिहाल्नुभयो, लसुनको माथि चक्कु छ, यो किन राखेको भन्नु होला होइन। अब तपाईँहरूलाई अर्को कुरो देखाउँछु म, यो फर्सीको मुन्टा। आज बिहान के खान्छु भनेर यो फर्सीको मुन्टा होइन। अब मेरो डाइटिङमा त अब बिहानैदेखि यस्तै छ नि त, मेरो त डाइटिङ छ होइन। अनि यो हेर्नु, यो चाहिँ अब यो दालचिनीको धुलो र पानी भयो होइन, यो ग्रिन टी हो होइन। अनि त्यसपछि छ आजको स्पेसल चिज यो हो, आज मैले देखाउनकै लागि बनाएको चाहिँ यही हो। ल यो चाहिँ देखाएकै हो, देखाउनै बनाएको हो होइन। अब यो चाहिँ मलाई एकदमै मनपर्ने तरकारी निङ्रो, एकदमै गाउँकै अर्ग्यानिक, अर्को गाउँको हो।
यो चाहिँ गाउँकै पुरै अर्ग्यानिक हो, तर हाम्रो गाउँभन्दा अलि अर्को गाउँको।
यो चाहिँ कोसेली बापत आएको हो। यस्तो राम्रो निङ्रो छ कि के कुरै छोडिदिनु ल, हेर्नु यति राम्रो निङ्रो, यति मिठो निङ्रो छ यो।
यो फेरि गाउँबाट लिएर आएकै 5 दिन जति भइसक्यो होला है।
4-5 दिन भइसक्यो होला,
अनि उहाँले हामीलाई कोसेली ल्याइदिएकै 5 दिन जति भइसक्यो होला।
5 दिन भइसक्यो, फ्रिजमा राखेको थियौँ। आज यो बनाउँछु म, यस्तो मिठो तरकारी र रोटी खाँदैछु म होइन, सुक्खा रोटी खान्छु।
सुक्खा रोटी हो।
अनि अहिले सुरुमा चाहिँ म चिया खाइहाल्छु होइन, चिया पाकिसक्यो, चिया हाल्छु अब। ल है त, तपाईँहरूलाई अहिले म देखाउँछु है। मेरो काम सुरु भयो अब। हेर्नुहोस्, चिया खाने, चिनी नहालेको चिया खाएको आजको खासै मिठो लागेन मलाई चिया होइन, चिनी नहालेको चिया। अब यो के लाउनु पऱ्यो निङ्रो है, के गर्नु, यस्तै छ जिन्दगीमा। अब मासु केलाउने मान्छे निङ्रो केलाउनु परेको छ, तर यो निङ्रो पनि मलाई मासु जत्तिकै चाहिँ अलि होइन, त्यत्तिको मिठो अलि लाग्दैन भनौँ न। यसलाई केलाउँदा चाहिँ अब केलाउने तरिका चाहिँ म
कलिलो छ सबै।
खासै जान्दिनँ कि जस्तो पनि लाग्छ। कहिले छ यसरी चिरो भने मिठो,
केलाउनु चाहिँ टाइम लाग्छ है यसलाई।
बिस्तारै केलाउनुपर्छ, सफा पार्नुपर्छ, धुनुपर्छ होइन। ए निङ्रो देख्नुभयो, गाउँको अर्ग्यानिक निङ्रो यसरी खानुपर्छ। यसमा चाहिँ पुरै भिर पाखामा फलेको, केही पनि नहालेको होइन, यस्तो खालको निङ्रो हो क्या यो चाहिँ।
एउटा बहिनीले ल्याउँछु भन्थिन् निङ्रो, कहाँ गइन् गइन्।
मासु ल्याइदिनु बहिनीले? मासु नि खाएको छैन।
यो निङ्रो पनि बरु कतातिर चाहिँ अलिक धेरै रामेछापतिर धेरै हुन्छ यो निङ्रो त है।
हुन्छ हुन त, अब उहाँदेखि कसले ल्याउनु के?
ल्याउने मान्छे कोही छैन।
निउरो लिन जाने को जानु निउरो यति लिनलाई?
रामेछाप र हाम्रो नजिकको सोलुखुम्बुतिर,
दोलखा पनि पाइँदैछ, सुरीतिर पनि।
ए दोलखा सुरी, रामेछाप, सोलुखुम्बु, अन्त कहाँ कहाँ पाइन्थ्यो भने त यो 75 जिल्लामा पाइने होला नि, यता धादिङतिर नुवाकोटतिर नै हुन्छ है।
जताततै पाइन्छ। यो कसरी ठाउँ फल्ने हो?
अलिक पाखा पाखा ठाउँमा, जङ्गलमा, अलिक पानी आइरहने ठाउँमा।
यो चाहिँ यसको चाहिँ पछि ठुलो भएपछि चाहिँ फुलको बुके बनाउँछ होइन?
के हो यो?
यसको के को त?
होइन, यो त सोतर भयो नि, यो त त्यो त पानी अमलाको हो अरे। त्यो पनि मलाई भिनाजुले भन्नुभएको है, निङ्रो फल्ने भिनाजुले भन्नुभएको।
ए निउरो फल्ने गाउँको भिनाजुले। ल ठिक छ, केलाउँदै गरौँ होइन, पछि अब खाएको देखाउँला नि त, पकाएको खाएको है।
पकाएको खाएको केही भने यसो
केलाएकै मात्र त के देखाइराख्नु त होइन। यी यसरी केलाउने हो, यी यस्तो राम्रो छ, यसलाई पखाल्नै पर्छ केलाएर। यता यी निउरो यता छ।
मान्छे चाहिँ राम्रो छ है, यता राम्रो मान्छेले केलाउँछ।
मान्छे त झन् अनुहार जस्तो भयो नि, मनको चाहिँ साह्रै राम्रो।
अनुहार त गतिलो छैन है मेरो,
यो संसारमा दाजुभाइ यतिको राम्रो मान्छे कोही छैनन्।
अनुहार त गतिलो छैन है मेरो त, अनुहार त गतिलो छैन,
फुलको आँखामा फुलै संसार भने जस्तो हो क्या।
अनुहार राम्रो छैन, मान्छे राम्रो छ।
ल ठिक छ।
ल हेर्नुहोस् है, मैले चाहिँ योलाई केलाइवरी यसरी राखिसकेँ। अब यो केलाइसकेको छु, अब यो चिया पनि सकिसकेँ। अब मेरो काम सुरु हुन्छ पकाउने ओर्ने। खुट्टा निद आयो। ल चाहिँ हाम्रो पाक्ने कुरा यति हो आज। हेर्नुहोस् यति कुरा चाहिँ अब यो खानै पर्ने कुराहरू। अझ मासु मासुमा भन्दा पनि सागसब्जीमा जोड गरेको छ, अलिक अर्ग्यानिक भएर, नत्र यो सहरको तरकारी खानु र उता सहरको मासु खानु उस्तै उस्तै हो। यो गाउँको अर्ग्यानिक चाहिँ अलिक फरक हुन्छ, स्वाद पनि मिठो। त्यो भएर मैले चाहिँ यो खाने तयारी गर्दैछु। खाएर मात्रै हुँदैन, भाँडामा पनि तयारी पनि गर्दैछु। ओहो कस्तो हरियो भयो है। ल मजाले पखाल्नुपर्छ हजुर यसलाई चाहिँ, मजाले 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 4-5 चोटि पखालेपछि बल्ल खाना लायकको हुन्छ यो। ओहो गाइस, मेरो पकाउने कार्यक्रम सुरु भइसकेको छ। हेर्नुहोस्, अहिले चाहिँ यो तोरीको तेल खाँदैछु म होइन। कहिलेकाहीँ चाहिँ म तोरीको तेल, कहिलेकाहीँ चाहिँ भटमासको तेल, कहिलेकाहीँ चाहिँ घिउ, कहिलेकाहीँ चाहिँ
तरकारी अनुसार मासुमा तोरीको,
त्यस्तै त्यस्तै धेरै चिज खान्छु कि म।
अरू तरकारीहरूमा सनफ्लावर, त्यसपछि अन्डामा र यस्तो मुन्टाहरूमा घिउ।
मासुमा तोरीको घिउ त्यस्तो हो क्या।
यो तेल खनाउनु एकदमै फाइन हात चाहिन्छ नि होइन, एकदमै फाइन हुनुपर्छ कि हात, नभए भने त अनि यो पोखिन्छ यो तेल।
तेल तेल खनाउने अन्त तेल खनायो भने चाहिँ
मलाई डर लाग्छ, म कहिले खनाउँदिनँ। यतातिर चाहिँ यहाँ भाँडो बसालेर भाँडामा तेल हालेर तेल पनि लगभग तातिसकेको अवस्था रहेछ। यसलाई सानो गरिदिन्छु।
यो खनिसक्छु है म ल, खनिसकेर मात्रै काम गर्ने हो फेरि।
आएको ठिकै छ।
जस्तो एकछिन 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 एकछिन, यो अलिक हेरेपछि मात्रै हाल्ने रहेछ,
किन
अलि पुरै राखेर
आउँदैन?
एकछिन। यो मेरो टोपीमा यो चाहिँ घिउ होइन, यो चाहिँ लसुनको पेस्ट हो। लसुनको पेस्ट is तरकारीमा best.
Oh my God,
This is लसुनको paste, तरकारीको लागि बेस्ट।
होममेड
यसलाई चाहिँ मैले मसलाहरू सर्लक राखेर हेर्नुहोस् है, यतिकै खाँदा पनि मिठो हुन्छ जस्तो बनाइसकेँ। हेर्नु त, खसेको छैन।
भएको छ।
अनि अब असली चिज चाहिँ यही हो क्या। यो फेरि मलाई मात्रै मनपर्ने होला, अरूलाई मन पर्दैन होला खास गरी
पानी भयो है भाँडाको तल।
होइन, अरूलाई मन पर्दैन होला, मलाई मात्रै मनपर्ने होला।
ओहो कस्तो हरियो कस्तो राम्रो है निउरो। यत्रो दिनसम्म यस्तो फ्रेस बस्ने भनेको त अनि यो त पुरै अर्ग्यानिक हो नि त है।
यो त गजबकै कुरो हो क्या, गजबकै। वाह वारे वा निङ्रो।
ल गजब।
मैले यहाँ फर्सीको मुन्टालाई पनि अब तयारी गरिसकेको छु, हेर्नुहोस् होइन। अब फर्सीको मुन्टामा चाहिँ घिउ हालेको मिठो कुरो बुझ्नुभयो नि। धेरै पनि घिउ हाल्न भएन फेरि डाइटिङको बेला होइन, थोरै थोरै चिल्लो कम खानुपर्छ।
हो, फर्सीको मुन्टाहरू चाहिँ प्रायः घिउमै पकाएको मिठो लाग्छ हामीलाई है।
त्यही भएर झर्न मान्दैन यो फेरि यस्तो हुन्छ,
त्यही तातेर झर्छ जस्तो लाग्छ। ठिकै छ,
झरेको झर्छ,
झरेन झरेन।
नझरेकोलाई चाहिँ यस्तो उपाय छ कि
तातो होला चम्चा, एक चम्चा घिउ चाहिँ नखाइ हुँदैन होइन पकाउँदाखेरि।
घिउको बट्टा खोलेपछि घिउ, मासु पकाउँदाखेरि मासु चाख्ने, यति चाहिँ भएन भने म कहीँ पनि बस्न सक्दिनँ। त्यो कुरो सिधा कुरो प्रष्ट विचार,
सादा जीवन उच्च विचार।
सिधा कुरो प्रष्ट विचार। मेरो तरकारीहरू पाक्दैछ, अब यो पाक्ने समयमा म के गर्न सक्छु? एउटा दिदीलाई फोन गरेर जिस्काउँछु म अहिले एकछिनमा होइन। अर्को कुरो चाहिँ के भने देखाउनु है कस्तो भयो, हेर्नु न एकचोटि।
टमाटर हालेको भर्खर।
ओहो पाक्दैछ पाक्दैछ, बिस्तारै पाक्दैछ।
मुन्टा मुन्टा
This is मुन्टा, फर्सीको मुन्टा। मेरी दिदी गोरी बाउकी दुईटी छोरी, एउटी दिदी बाठी छे अर्की बहिनी लाठी छे, भात पकाउने बेलामा उफ्री उफ्री नाची छे, खुट्टो पर्यो कापेमा देब्रे खुट्टो भाँची छे भन्ने गीत हो।
तिनटी।
अब म दिदीलाई फोन गर्छु है। यसले फोन उठाएको छैन क्या अहिलेदेखि, उठाइहाल्यो भने त म यसलाई एउटा कुरो भनिदिन्छु क्या यसलाई आज। फोनै उठाउँदिनँ, कहाँ जान्छ जान्छ, फोन चाहिँ लागिरहेछ होइन। के गर्दै होली क्या यो काम धन्दा केही सरसफाइ होइन, खानासाना लुगा धुँदै हो कि, पानी कम छ आज।
हेलो।
हेलो,
हजुर।
कहाँ हो त, फोनै उठाउँदिनस् त?
म त टोइलेटमा थिएँ क्या, अनि भर्खर निस्किँदै थिएँ, फोन आयो अनि।
ए सुन्न,
अँ।
कसैले सोध्यो भने,
अँ।
कसैले खोज्यो भने बसाइ सर्यो भनिदिनु, बसाइ सर्यो भनिदिनु।
भारी बोकेछ।
के अरे के भन्छ?
यति भनेर आयो, भारी पनि बोकेको छ अरे, के भन्दै रहेछ अब होइन, थाहा हुन्छ त्यति हो मैले भन्ने अहिले। जसलाई पनि फोन गरेर, सुनितालाई पनि फोन गरेर भनौँ त, दिदी सुनिता यसलाई पनि गरौँ है, यही भनौँ है यसलाई नि। व्यस्त होली यो भान्जालाई खुवाउँदै होली फेरि सबैको आफ्नो आफ्नो बिडा खान् फेरि। मिराले फोन हान्दैछ यता, मिस गराउँदैछ
ऊ त उठाइछ न मिरादीको।
एकछिन, यसो उठिहाल्छ कि। भान्जालाई खुवाउँदैछ क्या हो यो चाहिँ, कि भान्जाको लुगा धुँदैछ उसले। यसले मिस कल हानिसक्यो होइन, मेसेज आइसक्यो, फेरि गरौँ नि त मिरालाई नै।
कसलाई Call back?
Sunita पनि आउला नि त्यो, कल ब्याक गरौँ न पहिला। तरकारी डढिसक्यो।
हेलो।
अँ
अनि फोन काट्यो।
होइन नि, भन्ने कुरो भनिहालेँ नि। सुनिताको फोन आयो एकछिन है, एकछिन है, सुनिताको फोन आयो।
अनि कता छ र भर्सीको अनि? ल।
हेलो,
हेलो।
के गर्दै है?
भाषा चाहिँ के अनि?
ए ओ सुन्न,
अँ।
कसैले सोधे भने होइन,
कहाँ छोरा भनिदिनु?
बसाइ सर्यो भनिदिनु, ए बसाइ सर्यो भनिदिनु ल है त।
ए, अरुण तले चाहिँ नभन्नु।
अरुण तर राई माइलो हो त्यो त, म त होइन नि त, बसाइ सर्यो मात्रै भनिदिनु है त ल।
होइन, अनि नभए अरुण तर्दै आइसक्नु भन्छ, घर कहाँ पनि भन्नुपर्ने हुन्छ अनि।
अरुणको बाटो नदीतिर जाने अहिले,
तमरको बाटो जाने।
तमरको बाटो जाने, अरुणतिर खोज्न मान्छे गयो भने अरुण तरिसकेको छैन, यता वरुणको बाटो लागेको छ अरे भनिदिए है।
ए, कहाँ हो अनि?
घरमै हो अहिले, अब हिँड्न निस्किन लाग्यो।
ए, अनि
ल ल ल, त्यही भन्नलाई गरेको ल। ल कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु ल।
अरे तरकारी डढ्यो, चलाउ त।
यता रमाइलो गर्न थालेको, यता गए जस्तो छ आफ्नो तरकारी फेरि।
गएको छैन, जान्न सानो आगो गरेको थियो।
यो त यसको होइन नि त, यसको हो नि त यो।
त्यसको होइन, त्यसको होइन, त्यो त्यसको त्यो।
के पत्ता हो यो, म झुक्केको झुक्के गर्छु।
फेरि हाम्रो घरमा फेरि तरकारीको पनि छिटो छिटै पर्ने हुन्छ।
होइन, निङ्ग्रो नचल्नेलाई फेरि होइन,
निग्रो नचल्ने होइन, यो निग्रो मसला ससला गोलभेडा राखेको हुन्छ होइन, यसको टेस्ट चाहिँ फर्सीको मुन्टामा नजाओस् भन्ने कुरो नि त। मेरो फेभरेट फर्सीको मुन्टा नबिग्रियोस् भन्ने कुरो। लौ त मेरो मुन्टा चलाउँ एकचोटि।
मेरो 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 फेभरेट हो यो चाहिँ, क्यामेराम्यानको फेभरेट हो होइन।
ल ठिक छ, ल पाक्दैछ, अरू केही भएकै छैन, ल ठिक छ।
हजुर।
ए अघि जिस्काएको है, मैले जिस्काएको फेरि अब साँच्चै बसाइ सर्न लागेछ भन्छस् कि भनेर।
अनि मैले त कता जान आँट्यो, कता जान आँट्यो भनिदिन्छ भनेर भनेको फोनको काम चाहिँ मैले।
म राई माइला त्यो अरुण तर्न लाग्यो फर्का भने यस्तै हो क्या। अब म चाहिँ उता वरुण नदीतिर लागेँ कि तमोरतिर।
ए,
ल ल, अनि के छ अनि नयाँ नौलो कुरो?
केही छैन खासै। अनि के गर्दैछौ?
म त बसाइ सर्यो भनिदिनु भन्नलाई लुगा प्याक गर्दैछु।
ए,
ल ल माइली, अँ भन्।
अनि मोमो खाने कुरा कहाँ गयो?
मोमो खानुपर्छ अब, मोमो चाहिँ खाने। अब मोमो सम्बन्धित निकायबाट अलिक ध्यान आकर्षण भएको छैन, सबैलाई एकचोटि जानकारी गराउने हो, नभए म एक्लै भएर मोमो पकाएर खान्छु, तिमीहरू नखाऊ नि त।
अँ।
अब मेरो तरकारीहरू लगभग लगभग पाकिसकेको अवस्था छ। पाकिसकेपछि हामीले एउटा कुरो के गर्नुपर्छ भने जहिले पनि चिसो चाहिँ जहिले पनि घरमा पाहुना आउँदा होस् या पाहुना नआउँदा होस्, पहिलाको चलन जस्तो अरूलाई दिएपछि मात्रै आफू खाने चलन गर्नु हुँदैन। पहिला अलिकति चाहिँ आफूले चाख्नुपर्छ, किनभनेदेखि यसमा नुन लागेको छ कि छैन, अर्काको भागमा गएको चिज होइन, अलिकति नुन थाहा पाउन नुन लागेछ भने त मिठो हुँदैन, स्वाद पनि पाइँदैन।
सही हो।
कति ठाउँमा गएर चाहिँ नुन लागेको रहन्छ नि तपाईँको तरकारीमा भन्न नि मिल्दैन होइन। त्यो भएर पकाउने मान्छेले जहिले पनि अनिवार्य यसरी
छ नुन पर्फेक्ट, अलि हालेको नुन के पर्फेक्ट हुन्छ अनि उता मुन्टा पनि चाखिदिउँ न।
मेरो त हातै मिठो भन्नु नि।
फर्सीको मुन्टामा धेरै चर्को मिठो हुँदैन, ठिकै ठिकै चाहिन्छ।
यसमा चाहिँ फेरि अलिक कम कमै ठिक हुन्छ होइन।
ल तातोले मुख पोल्ला डाम्ला।
चाख्दाखेरि मासु चाखे जस्तो स्वाद पनि नआउने यसमा।
ग्यास बन्द गरिदिउँ त्यसो भए।
ल दामी छ ल, दुइटै चिज स्पेसल मिठो भएको छ। अब मैले
अब रोटी पकाउनु तयारी, पिठो मोलेर फ्रिजमा राखेको थियो।
पिठो यही फ्रिजको छँदैछ, त्यसपछि यो तावा भइगयो। अब म रोटी भट्टाभट्टी बेल्छु, रोटी पकाउँछु। रोटी र निङ्ग्रो यस्तो मिठो हुन्छ आज मेरो।
हस्
म रोटी बनाउन थालेको छु, किनकि मैले आज 7वटा रोटी बनाउने विचार गरेँ। दुईवटा दुईवटा खाने अहिलेलाई, दुईवटा म तिनवटा नि खान सक्छु।
म एउटा
मलाई चाहिँ रोटी र निङ्ग्रो चाहिँ एकदम मिठो लाग्छ होइन। त्यो भएर
यो पिठो अब म फ्रिजमा राखिदिउँ होइन, बेल्नालाई त्यहाँ पकाएर हटकेसमा राख्न रेडी छ।
यो तयारी सबै तयारी भइसक्यो। यो पिठो चाहिँ राख्नु पायो भने त बरु
म राखिदिन्छु अब। गाइज यो चाहिँ दुईवटा रोटी चाहिँ मैले पेलेको हो होइन, यो पनि मैले बेल्दैछु यहाँ। यता विवशले एउटा पकाएको रोटी यस्तो राम्रोसँग भुक्क फुलेको छ पातलो, यतातिर पनि अब लगभग फुल्ने तयारी हुँदैछ।
रोटी फुलाउने पनि तरिका हुन्छ कि, त्यतिकै कहाँ फुल्छ रोटी होइन।
कसरी हो खासमा? एकचोटि यता एकचोटि उता अनि एकचोटि झ्वाममा आगोमा।
अनि एकचोटि निकालेर यसरी केही चाहिँदैन मलाई,
चिम्टा चाहिने चिम्टा। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त गाइज, हेर्दा हेर्दै रोटी कस्तो राम्रोसँग फुल्यो।
पक्कै
गाइज अब रोटी अन्तिम रोटी हो नि त आजको यो।
यो चाहिँ लास्ट हो आजको लागि लास्ट रोटी हो। भोकलाक्क पारेर पुग्लोको फुलाइदिउँ।
यस्तो मजाले फुल्छ, डढ्दा पनि डढ्दैन। विवश यस्तो पर्फेक्ट रोटी बनाउनु भयो नि त गाइज, सबै रोटी त्यस्तै छ क्या।
I'm best roti maker in the world.
त्यो हो एकदमै हो। मलाई अरूले बनाएको रोटी मनै पर्दैन खास चाहिँ।
होला होला।
विवशले बनाएको चाहिँ पातलो हुन्छ अनि त्यो भुक्क फुलेको हुन्छ कि।
मेरो चाहिँ रोटी खाने तरिका यस्तो हो फेरि, हेर्नुहोस् टक्क हालो। यो चाहिँ विशालले नि एकदम मन पराउँथ्यो, समोसा भन्थ्यो कि, समोसा स्टाइलले खाने हो।
रोल।
रोल विशाललाई रोटी पकाएपछि बेर्रै खानु पऱ्यो, यसरी चोपेर मजा आउँदैन थियो क्या। सम्झेँ फेरि आज त्यसलाई।
ल ठिकै छ, अब हामी खान्छौँ होइन। हाम्रो बिहानको खाना आज यस्तो भयो, तपाईँले देखिहाल्नुभयो।
रोटी यस्तो पातलो भएको कि एक गाँसमा खायो भने रोटी मात्रै एक गाँसमा खानु सकिन्छ।
हो अनि तपाईँहरू पनि बनाएर खानुहोस् रोटी, स्वास्थ्यको लागि राम्रो। फेरि रोटी फेरि पाँच सातवटा खायो भने चाहिँ फेरि मोटाइन्छ पनि। एउटा दुइटा डाइटिङ गर्ने चाहिँ दुईवटा तिनवटासम्म, पातलो रोटी त तिनवटासम्म मिल्छ। यो चाहिँ मोटो रोटी एउटा हो होइन, दुइटासम्म खानु, पातलो पातलो बनाएर।
दुइटा खानु, दुइटा। अनि खाने बेला चाहिँ यति खाने, यति खाने, भात यति खाने, उखा यति खाने, तरकारी यति खाने, अनि पिज्जा खाने, मोमो खाने, बर्गर खाने।
मोटायो भने लोया मिलेन पार्टीमा जान्न जान्न भन्ने चाहिँ को रे?
कविता दिदी के गर्नु भाइ, भाइहरूलाई जस्तो कहाँ सजिलो हुन्छ त, साडी लाउनु पऱ्यो, चोलो लाउनु पऱ्यो, सबै मिल्दैन अरे, सबै घटाएर
पोहोर सिलाएको ब्लाउज अहिले मिल्दैन भनेर हँसाइस्यो। मिलेन किन त भन्दा कसैले मासु ल्याएर थपिदिएको त होइन ज्यानमा, आफै हो खाएको।
2 महिना पनि मिलेन अरे, आफै खाएको
त्यही भएर कवितालाई सन्देश, कविता दिदी हजुरलाई रोटी खाइस्यो होइन, यस्तो यस्तो खाइस्यो
त्यो कुरो हो नि त। रोटी खानु, तरकारी खानु, धेरै मासु के अरे धेरै खानेकुरामा जोड नगर्नु। यो आलु पनि आज यसमा भएर मात्रै हो, नत्र आलु पनि नखानु,
होइन। आलु त यो अलिअलि त खानुपर्छ होइन। अनि ल ठिकै छ, अब हामी खान्छौँ।
ठिक्क खानु, सादो सिधा खानु। हामी खान्छौँ, तपाईँहरूलाई भिडियो हेर्नुहोस्, लाइक कमेन्ट share सब्सक्राइब।
हजुरहरू हाम्रो भिडियो हेर्नुहोस्, लाइक कमेन्ट सेयर subscribe के के गर्ने सबै हजुरहरूलाई थाहा छ। बरु हजुरहरू हामीलाई सिकाउनुहोस् के गर्दा राम्रो हुन्छ भन्ने कुरा। हाम्रो भ्युज नै जान छोडेको छ होइन। अब मिहिनेत गरेर भिडियो बनाउँछ, भ्युज जाँदैन, दिक्क लाग्छ, छोडिदिउँ जस्तो लाग्छ।
अनि छोडिदिउँ जस्तो लाग्छ।
फेरि हजुरको माया पनि लाग्छ, नछोडौँ। सब्सक्राइब गर्नेहरूले त गर्नु भएकै छ, कमेन्ट गर्नेले त गर्नु भएकै छ भनेर उहाँहरूले जो जसले सब्सक्राइब गर्नुहोस् उहाँहरूको लागि भए पनि हामीले बनाइरहेको छौँ।
रेगुलर हेर्नुहुन्छ क्या हाम्रो धेरैजना मान्छे चाहिँ होइन, अनि उहाँहरूलाई फेरि भिडियो चाहियो, मेसेज आउँछ भिडियो आएन भने, ए भाइ कहाँ हराउनु भयो भिडियो खै भनेर।
हो, चाहियो चाहियो, त्यही हो। ल है त, सबैजनालाई have a good day होइन त आज।
नमस्ते।